ल साथीहरू, म चाहिँ फाइनली एकछिन यही नजिकैको पार्कनिर घुम्न जान लागेको। त्यतातिर घुम्न नगएको पनि धेरै दिन भइसक्यो। अब साथीहरू अब घुम्न जाउँ भन्दाखेरि अब जाने वास्तै गर्दैनन्, त्यही भएर म एक्लै गइरहेको छु साथीहरू। तपाईँहरूलाई मैले त्यो पार्कभित्र के के छ सबै दृश्य देखाउने छु साथीहरू। अब म फाइनली पार्क पुग्न लागिसकेको छु साथीहरू। तपाईँहरूलाई पार्क पुग्न बित्तिकै मैले देखाउने छु पार्कभित्र के के छ के के छैन भन्ने चिज तपाईँहरूलाई मैले गाइड गर्नेछु साथीहरू। ल फाइनली म चाहिँ पार्क आइसकेँ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यही नै हो पार्क। हामीले काम गर्ने बिल्डिङको छेउनेर नै छ। यसरी उकालो लागिनुपर्छ साथीहरू, पुरै हिमालय पहाड जस्तै छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म गइरहेको छु साथीहरू, यही उकालो चढ्दैछु साथीहरू। म अब तपाईँहरूले देख्न सक्नुहुन्छ म उकालो चढिरहेको छु साथीहरू। उकालो उकालो चढ्दैछु साथीहरू। अब हामी माथितिर लागिसक्यौँ साथीहरू। यही बिल्डिङ हो हामीले काम गर्ने बिल्डिङ चाहिँ। यही बिल्डिङभित्र काम गर्छौँ। यस्तो उकालो जानुपर्छ। हाम्रो नेपालको पहाडी बेल्ट भन्दा पनि कम छैन साथीहरू। यतापट्टि पुरै यसरी गरिएको छ, टारबार गरिएको छ र हाम्रो पनि उतापट्टि हामीले काम गर्ने ठाउँमा पनि बार लगाएको छ साथीहरू। लास्टै ठगाइ लाग्यो हो साथीहरू। के हो यार साथीहरू, पुरै पहाडकै बाटो जस्तो छ त, के हो कुरो? के हो साथीहरू, हिँड्नै सकिन्न त। यो हिँड्ने बानी नलागेपछि साह्रै गाह्रो हुँदो रहेछ हजुर। के गर्न, नेपालमा त्यस्तो पहाडतिर जन्मेको मान्छे भएर पनि अहिले चाहिँ हिँड्नै सकिन्न हजुर। ओ बुन्डु क्यासे हो, किधर गया? हो ओके भाइजी। हाम्रो टेबोलीको गार्डनरमा काम गर्ने एउटा बङ्गाली भाइ पनि आएको रहेछ। उसँग भेटघाट भयो र ऊ तलतिर झर्दो रहेछ साथीहरू। म चाहिँ उकालो चढ्दैछु। ओहो गाइजहरू, लास्टै गाह्रो छ, हिँड्न पनि सकिँदैन। तपाईँहरूलाई मैले आज हामीहरूले काम गर्ने भन्दा नजिकैको पार्क करिब आधी घन्टा जति लाग्छ हाम्रो, मैले देखाउने छु साथीहरू। यतापट्टि चाहिँ अर्को कम्पनीको साथीहरूले काम गरिरहन्छ। मजाले म पार्कतिर लागिरहेको छु। हात त दुखिसक्यो त गाइजहरू, के हो कुरो, पुरै हात चाहिँ दुखिसक्यो यार गाइजहरू।
ल फाइनली साथीहरू म पार्क नजिकै पुगिसकेँ। अब पार्कतिर तपाईँहरूलाई घुमाउन लगिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यता हो पार्क। अब हामी पार्क पुगिसक्यौँ साथीहरू, हामी पार्क पुगिसकेका छौँ साथीहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ पार्कभित्र के के छ भनेर पुरै देखाउने छ है साथीहरू। के हो यार, कस्तो क्लियर आउँदैन त यार फोन पनि यार। अरे बल्ल छ, के हो निकै छिटो पाइँदो रहेछ त यार। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पार्कभित्र के छ के छैन भन्ने। यतातिर गर्ने ठाउँहरू छ। अब तपाईँहरूलाई मैले पार्कभित्र एक राउन्ड घुमाउँदैछु, रिङ्गटा लगाइदिँदैछु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू म एकैछिन कुन पनि गरेँ। सकिने हो साथीहरू। किन रहेछ यार साथीहरू यार, साह्रै भयो यार साथीहरू यार। ल साथीहरू अब म चाहिँ फाइनली फर्किन्छु होला। अब साथीहरू यसो गफ गर्ने साथी भइदिएको भए पो दामी हुन्थ्यो होइन। अब के गर्ने, गफ गर्ने साथी पनि छैन, एक्लै पनि के गफ, कोसँग गफ गर्नु र। त्यही भएर अब म रुमतिर लाग्छु होला। तपाईँहरूलाई भनेको जस्तो भिडियो बनाउन सकेको छैन, तर पनि तपाईँहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ, त्यहीमा म खुसी छु साथीहरू। अब म फाइनली अब रुम फर्किनको लागि मैले अगाडि क्यामेरा तेर्साइसकेको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म अगाडि बढिसकेँ साथीहरू रुम जानको लागि। अब फेरि त यी हामीहरूले काम गर्ने बिल्डिङ हो यो। ल साथीहरू म यतापट्टि सर्लक्कै हामी कहाँ पनि ल्याउने छु। मेरो खासै क्यामेरा खिच्ने स्किल छैन, त्यसको लागि I am so sorry साथीहरू, भर्खरै भर्खरै सिक्दैछु। अब कुनै दिन पर्फेक्ट भएर तपाईँहरू सामु राम्रो क्यामेराम्यान भनेर देखाउने छु साथीहरू। साथीहरू यता देख्न सक्नुहुन्छ, यता सबै फुल फुलेरै पहेँलै भएको छ गाइजहरू। म अब अगाडि बढिसकेको छु। अब भनेको जस्तो भिडियो बनाएर ल्याउन नसके पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ, यही नै मलाई गर्व लाग्छ। यसरी नै सधैँ माया र साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको माया र साथ सपोर्टले म अगाडि बढ्ने कोसिस गर्नेछु। ल साथीहरू म अगाडिको दृश्य तपाईँहरूलाई देखाउँछु। अब म चाहिँ रुम फर्किँदैछु है साथीहरू। पुरा पहाडमै आइयो त गाइजहरू, पहाडमै आइयो र आएर अब झरिरहेछ साथीहरू। अब साथी भइदिएको भए अलिकति बसेर गफसफर गर्नुहुन्थ्यो, साथी छैन, के गर्नु। गरे आफैले हो, नगरे आफैले हो। अब फेरि रुममा गएर अघि खाना पकाएर छोडेको, फेरि गएर खानासुना उचालेर तरकारी बनाउनु पर्ने छ साथीहरू। त्यही भएर म रुम फर्किँदैछु साथीहरू। फाइनली रुम फर्केर खाना पकाउनु पर्नेछ। त्यही भएर जे जस्तो भए पनि तपाईँहरू समक्ष छोटो मिठो ब्लग भिडियो बनाएर आउनको लागि मात्र आएको थिएँ। र अब यतापट्टि हामीले काम गर्ने भन्दा यतापट्टि निकै ठुलो बिल्डिङ छ, तर पनि यो बिल्डिङ देखिँदैन रहेछ। नत्र भने मैले यो त्यो बिल्डिङको दृश्य कैद गरिदिने थिएँ। पुरै उसको पार्किङ हो यो, निकै ठुलो छ। यही बिल्डिङ यही हो, अर्को बिल्डिङ यता छ, अर्को बिल्डिङ चाहिँ रुखहरूले छेकेको छ। फाइनली साथीहरू म चाहिँ उरालो झरिसकेँ। ए यहाँदेखि देखिँदो रहेछ है साथीहरू ठुलो बिल्डिङ चाहिँ। तपाईँहरूलाई म यहाँदेखि देखाउने छु। पुरै यसरी जाली लगाएको छ। यही हो ठुलो बिल्डिङ, निकै अग्लो छ हजुर। 35 तलाको बिल्डिङ हो, 35 तलाको बिल्डिङ हो, निकै ठुलो छ यो बिल्डिङ। यसमा नेपाली साथीहरू नै हुनुहुन्छ, 28 जना छन् भन्दै हुनुहुन्थ्यो। नाइटमा 14 जना, डेमा 14 जना छन् भन्दै थियो। अस्ति एकजना साथीसँग कुराकानी भएको थियो। भोलि चाहिँ त्यसको बिल्डिङको अगाडिपट्टिको दृश्य लिएर आउनेछु साथीहरू। म उरालो झर्दैछु साथीहरू। यस्तो छ बाटो, हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको अवस्था। पुरा हाम्रो पहाडको बाटो जस्तै छ सायद। तपाईँहरू कोही साथीहरू सहर क्षेत्रको नै हुनुहुन्छ होला, तर पनि हामी पहाड क्षेत्रको साथीहरूलाई चाहिँ यो बाटोले निकै याद दिलायो है साथीहरू। यस्तो छ, यस्तो छ ठाउँ मलेसियामा पनि ब्युटिफुल कन्ट्री हो मलेसिया भनेको, सदाबहार एकनाथ भइरहन्छ। तपाईँहरूलाई हाम्रो काम गर्ने बिल्डिङको नजिकैमा आइपुगेको छौँ साथीहरू हामी। अब फाइनली उरालोमा हिँड्न पनि गाह्रो भइरहेछ हजुर, के गर्नु। यतातिर हाम्रो ब्लक गरेर हामीले काम गर्ने ब्लक हो यो। पुरा यसरी चोयाको झार छ साथीहरू। उरालो झर्न पनि निकै कठिनाइ भइरहेको छ साथीहरू मलाई। अब एकैछिनभित्र उरालो सकिने छ मेरो। उरालो सकिएपछि साइडको रोड भेट्नेछु र साइडको रोड हुँदै म रुम पुग्नेछु साथीहरू। अब म फाइनली रोडको नजिकै पुगिसकेको छु। अब यो गेटदेखि म बाहिर निस्किनेछु साथीहरू। यो गेटदेखि अब म निस्किसकेँ। अब म गेटभन्दा बाहिर निस्केर हिँड्दैछु है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। म रुमतिर लागेको दृश्य चाहिँ देखाइरहेको छु तपाईँहरूलाई। पुरै रोडमा नै यसरी पार्किङ गरे हुन्छ यो ठाउँमा त कति मजा छ। यो देश भनेको विकसित देशहरू भनेको विकसित देश नै हो, त्यतिकै बनिँदैन रहेछ एसियाकै ब्युटिफुल कन्ट्री होइन। हामीले काम गर्ने चाहिँ यो लगाएको वाल लगाएको भन्दा उतापट्टि हो, नजिकैमा छ हाम्रो काम गर्ने ठाउँ पनि। र घुम्न पाउने हो भने नजिकैमा सानो पार्किङ पनि छ। अब म फाइनली हाम्रो रुम पुगिसकेको छु साथीहरू। रोड क्रस गर्नका लागि म वेटिङ गरिरहेको छु। अब यतादेखि पनि गाडी आउँछ, उतादेखि पनि गाडी आउँछ, त्यही भएर रोड क्रस गर्नका लागि वेट गर्दैछु साथीहरू। अब मैले फाइनली रोड क्रस गरिसकेँ र हाम्रो रुम पनि आइसकेँ साथीहरू।